मञ्चमा आसीन नेपाल पत्रकार महासंघका पूर्व महासचिव आदरणीय दाजु पोषण दाई, सभासद अथक सर, आरती म्याडम, नेकपा एमाले बाँकेका अध्यक्ष अशोक रोकाई दाजु लगायत नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष लगायत सबैमा म चाहिँ नेपाल पत्रकार महासंघ बाँकेको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी नेपाल पत्रकार महासंघ बाँकेको यो 29औं स्थापना दिवस मनाउन गइरहेका छौँ। खास गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा पत्रकारहरू सङ्गठित भएको दिनका रूपमा नेपालको इतिहासमा बाँके पहिलो शाखाका रूपमा हामीले दाबी गरिराखेका छौँ। हामी यो दिवस मनाउन गइरहँदा अत्यन्तै खुसी भइरहेका छौँ। कार्यक्रममा हाम्रो कार्यक्रमलाई निम्तोलाई स्वीकारेर आइदिनु हुने सबै अतिथिगण लगायत सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा आउन नसकेकोमा केही हाम्रा अतिथिहरूले हामीलाई चाहिँ नि शुभकामना पठाउनु भएको छ। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय धर्मेन्द्र झा, प्रेस युनियनकी पूर्व केन्द्रीय सदस्य तथा नेपाल पत्रकार महासंघ बाँकेकी पूर्व पार्षद उमा थापा मगर, नेकपा माओवादी केन्द्र बाँकेका संयोजक तथा प्रदेश सभासद आइपी खरेल, त्यसै गरी प्रदेश सभासद कृष्ण केसी नमुना लगायतले हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। पुनश्च म यो कार्यक्रममा उपस्थित भइदिनु हुने सबै अतिथि लगायत सबै सहभागी मित्रहरूमा शुभकामना दिवसको शुभकामना दिँदै बाँके नेपाल पत्रकार महासंघ बाँके शाखा देशको पहिलो शाखाका रूपमा हामी स्थापित छौँ र यसले पत्रकारहरूको हकहित, श्रमजीवी पत्रकारहरूका हकहितका पक्षमा अझ खरो भएर लाग्नेछ। स्थापना दिवस मनाएसँगै हामी पत्रकारका हकहितका पक्षमा अझ लाग्न प्रेरणा हुनेछ। यो सङ्गठित भएको पहिलो दिनका रूपमा सम्झँदै फेरि सबैमा म शुभकामना व्यक्त गर्दै दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।